नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्समा, म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर देश चुनावमय बनेको छ अनि झापा क्षेत्र नम्बर 5 सबैभन्दा चर्चित निर्वाचन क्षेत्र बनेको छ। आज हामी झापा क्षेत्र नम्बर 5 अन्तर्गत यो दमक नगरपालिकामा ग्राउन्ड रिपोर्टिङको क्रममा छौँ। आउनुहोस्, यस दमक नगरपालिकाका मतदाताहरूको भनाइ के छ जस्ताको तस्तै राख्ने हामीले प्रयत्न गरेका छौँ। आमा के गर्दै हुन्थ्यो? यहाँलाई रोकेर कुरा गर्न खोजेँ मैले।
म दबाई किन्दै थिएँ बाबु।
ए हजुर, यहीँ स्थानीय, यहीँ हो घर हजुरको?
यहीँको मालपोतको छेउ घर मेरो।
ए हजुरको नाम के होला?
मेरो नाम शान्तिकला बन्जरा।
ए भनेपछि यो स्थानीय 5 नम्बर क्षेत्रको चाहिँ हजुर वार्ड नम्बर 4, तर क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ।
मेरो 4 नम्बर मतदाता 4कै छु, 5को नि थिएँ पहिले।
हजुर हजुर हजुर, यो चाहिँ वार्ड भयो होइन आमा?
यहाँ भोट हुँदा 5को थिएँ, यहाँबाट उता हामी
जस्तो यहाँ चाहिँ केपी ओली उठ्नुहुन्थ्यो नि त यो क्षेत्रबाट हो, योबाट।
केपी ओली उठ्छ।
अब योपल्ट चाहिँ आमा कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
यसपालि भोटमा हाल्दा घन्टीमा हाल्नुपर्छ। जनता सचेत छ भने, छैन भने छोराछोरीलाई धुलो चटाउने भए ओलीलाई नै हाल्नु।
किन आमा त्यसो चाहिँ?
त त्यसले त्यत्र पैसा डढाउँदा, त्यत्र पैसा गर्दा भ्यू टावर बनाउँदा एउटा गरिब दुखिया त्यहाँ स्कुल बनाइदिए पढ्ने थिएन, एउटा डाक्टर खोलिदिए भए दबाई गर्नु थिएन, यहाँ आउनु पर्थ्यो दबाई गर्नु पर्ने थिएन नि। त्यो उसका बाउको जग्गा बेचेर बनाएको पनि हाम्रा पैसा हो। हाम्रा छोराहरूले विदेशमा मुसलेको धोती धोएर कमाएका पैसा हुन्थे। त्यतिकै त्यत्र पैसा डढ्ने साटो जनता ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ चुकुल खुस्किएछ। एउटा लामा र मनमनको पालामा भत्ता बाँडेको, ओलीको पालामा बाँडेको हो भत्ता। माओवादीले एकपल्ट जित्दा भत्ता बढाइदियो है। सही कुरो गर्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता, हाम्रा छोराछोरीले रिमिट्यान्स पठाएको पैसा हो। त्यति डढाउने साटो पनि एउटा एउटा स्कुल खोलिदिएको भए, फ्रीमा स्कुल सरकारी खोलिदिएको भए गरिब दुखियाले त पढाउँथे कमसेकम। गरिब दुखिया छोरा अहिले पनि धुलो चाटिरहेका छन् बाटामा पढ्न नपाएर, पढ्न
भनेपछि यो भ्यू टावर बनाएको चाहिँ यहाँ दमकको लागि उपलब्धिमूलक छैन, अनुत्पादक भयो होइन आमा?
छैन छैन त्यो केही छैन, केही छैन। त्यहाँ कालो कुकुर पनि जाँदैन, कालो कुकुर पनि पस्दैन, त्यहाँ कोही गएको पनि छैन।
छैन।
छ त गएको।
अनि आमा योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्न मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा सालालाई।
भनेपछि योपल्ट चाहिँ बालेनलाई घन्टी चुनाव चिन्हमा मतदान गरेर प्रधानमन्त्री बनाउने गरेको यहाँहरू अठोटमा हुनुहुन्छ।
घन्टी बालेनलाई घन्टीमा घन्टी नि हो। अब एकपल्ट घन्टी बजाउने, त्यसले पनि गरेन नै 5 वर्षमा फालिदिने, 5 वर्षमा फालिदिने।
फेरि अर्को हवस् आमा, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। ल तपाईँहरू पनि सचेत हुनु।
हस्, नमस्कार,
ज्यानजी पुस्ता।
नमस्कार,
यहाँले आफ्नो अलिकति परिचय गराइदिनुहोस् न।
मेरो नाम विक्रम सुब्बा, म दमक 7
झापा क्षेत्र नम्बर 5 को मतदाता पनि हुनुहुन्छ होइन हजुर?
हो पनि हो।
अहिले यो झापा क्षेत्र नम्बर 5 चाहिँ अत्यधिक चर्चाको क्षेत्र बनेको छ। यहाँले कसलाई मतदान गर्ने सोच्नु भएको छ र किन?
अब भन्नै पर्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी क्षेत्र नम्बर 5 दमकवासी लगायत गौरदा गौरीगञ्ज अहिले चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ योपालि हलोलाई भोट हाल्ने। हलोलाई किन भन्दाखेरि हामी चाहिँ एउटा सनातन हिन्दू धर्मसहित सबै भएको अहिले यो जात जाति धर्म सबै मिलाएर लाने भनेको चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो होइन। देशमा अहिले एकदम अभिभावक राज संस्था हिन्दू राज्य एउटा चाहिँ हिन्दू जुन अहिले छ हामीलाई त्यसको लागि पनि हो होइन। र योपालिको हाम्रो भोट चाहिँ लक्ष्मी प्रसाद सङ्ग्रौलालाई नै हो।
अहिले यहाँ चाहिँ झापा क्षेत्र नम्बर 5 मा विशेष गरेर दुईटा पार्टीबाट भावी प्रधानमन्त्री भनेर चाहिँ प्रचार गरिराखेको छ। यहाँले कसरी हेर्नु भएको छ त्यो कुरालाई?
अब त्यो त भोलि गएर यो क्षेत्र नम्बर 5 झापाका मतदाताहरूले भोट दिएर गणेर जित्ने कुरामा होला होइन। अब यो दमक क्षेत्र नम्बर 5 झापाबाट जित्ने बित्तिकै प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ यो चाहिँ कुनै यो विधानमा लेखेको चाहिँ छैन पनि होइन। र उहाँहरू भनेको भावी प्रधानमन्त्री भनेका जो उम्मेदवार हुनुहुन्छ बालेन शाह, उहाँ यहाँको स्थानीय उहाँ युवा पनि हुनुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि अब भावी प्रधानमन्त्री त को हुन्छ हुँदैन भन्ने थाहा चाहिँ छैन हामीलाई होइन। अब त्यो त भोलि गएर भोटमा गन्तीमा जितिसकेपछि होला त्यो चाहिँ अब के होला, आफआफ्नो एउटा चाहिँ यो निर्वाचनको पनि होला, भोलि गएर उहाँहरूको चाहिँ कति सिट आउला के होला भन्ने कुरा होला होइन। त्यो चाहिँ अब पछिको कुरा हो। अब यो क्षेत्रबाट जित्नु पर्यो। अब यो क्षेत्रमा चाहिँ मलाई लाग्छ स्थानीय हाम्रो लक्ष्मी सङ्ग्रौला नै हो होइन। उहाँ एकदम पुराना चाहिँ अब यो व्यवसाय यहाँको चाहिँ एकदम यहीँ जन्मिनु हुर्किनु भएको होइन। अब उहाँले चाहिँ हिजो चाहिँ उत्पीडित यो चाहिँ एउटा धार्मिक क्षेत्रमा हरेकमा काम गर्नुभएको हामीले पनि देखिरहेको छौँ। हामीले मात्रै नभएर यो झापामा उहाँले धेरै ठाउँमा यस्तो कार्यहरू गर्नुभएको छ। त्यही भएर पनि लाग्छ अब उहाँहरू जस्तै पाहुना बालेन शाहहरू भन्ने जुन अहिले नयाँ आउनुभएको छ, उहाँहरूको त अझै टाइम छ, उमेर छ, पछि गर्दै गर्दा हुन्छ। तर योपालिको चाहिँ मलाई लाग्छ सम्पूर्ण यो क्षेत्र नम्बर 5 हाम्रो झापाको र रह्यो दमक गौरादह गौरीगञ्ज चाहिँ योपालि चाहिँ हामीलाई ढुक्क छ, सबैले चाहिँ योपालि एक भोट हाम्रो चाहिँ हलोमा लाउनु।
हलोमा लाउनु। हवस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
यसपालि चाहिँ बालेन शाहलाई भङ्कीमा चुनाव चिन्हमा नै मतदान दिएर चाहिँ उहाँलाई विजय गराएर यो देशको प्रधानमन्त्री बनाउने इच्छा सबै हामी नेपालीहरूले सोच्नुपर्ने छ।
भनेपछि पहिले धेरै पार्टीहरूलाई चुनावमा मतदान गर्नुभयो, सबै पार्टीहरू हेरिए, योपल्ट चाहिँ टेस्ट नगरिया बालेन शाहलाई मतदान गरेर उहाँलाई पठाउने भन्ने यहाँको सोच छ होइन त?
हजुर, हामी युवाहरूले पनि अब बालेन शाहलाई नदिए बुढो केपी ओलीलाई त हिजो शेरबहादुरले जसरी हटाए त्यसरी नै झापा 5 नम्बर क्षेत्रका जनताहरूलाई केपी ओलीलाई हराएर देशबाट विस्थापित गराउनुपर्ने हामी लागि।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, कता लाग्दै हुनुहुन्थ्यो तपाईँ?
नमस्कार, म बजारतिर लागेको।
यहीँ स्थानीय?
हजुर,
अलिकति यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
म मोहम्मद गुलाब।
मोहम्मद गुलाब। यतिखेर यो क्षेत्र चाहिँ अत्यधिक चर्चाको क्षेत्र बनिएको छ निर्वाचनको कारणले। यहाँले यो पटकको निर्वाचनमा कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ र किन, अलिकति तपाईँले हामीले बताइदिनुहोस् न।
अब हाम्रोतिर त अब हलोको नै लहर छ है।
हजुर,
अब यसपालि हलोले नै दिनु जस्तो लाग्छ।
किन हलोलाई मतदान गर्ने सोच बनाउनु भयो?
अब यहाँ चाहिँ दमकमा चाहिँ राम्रै देख्दैछु गरेको, माथि पनि राम्रै गर्छन् होला।
हवस्, यहाँको विचारको लागि यहाँलाई धन्यवाद। नमस्कार, यहाँले आफ्नो परिचय गराइदिनुहोस् न हामीलाई।
नमस्कार हजुर। ए मेरो सूर्य प्रसाद लिम्बू हो, म यहीँ दमक 7 नम्बर क्षेत्र।
यहीँ 7 नम्बर। कता लाग्दै हुन्थ्यो? झोला बोकेर हामीले बिचमा रोक्यौँ यहाँलाई, ड्युटी जाँदै हुन्थ्यो।
होइन, ड्युटीतिर लाग्दै थिएँ।
हजुर, यतिखेर यो चुनाव क्षेत्र चाहिँ सबैभन्दा धेरै चर्चित चुनाव क्षेत्र बनिएको छ।
हजुर हजुर।
यहाँबाट धेरैजना उम्मेदवारहरू हुनुहुन्छ। यहाँले चाहिँ कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
ए हामी त राप्रपालाई हाल्ने हो, पहिलादेखि नै।
पहिलादेखि नै राप्रपा हालिराख्नु थियो, योपल्ट नै राप्रपा हाल्ने हो? पहिले पहिले त यहाँ राप्रपाको उम्मेदवार हुनुहुन्न थियो नि, हाल्न पाउनु भएन होला होइन?
त्यतिखेर त्यो एमालेसँग गठबन्धन थियो, एमालेमा हालिन्थ्यो।
हजुर,
अहिले चाहिँ अब आफ्नै उम्मेदवार छ।
योपल्ट आफ्नै उम्मेदवारलाई हाल्दै हुनुहुन्छ। हवस्, धन्यवाद यहाँलाई। नमस्कार, यहाँको आफ्नो परिचय गराइदिनुहोस् न हामीलाई अलि।
नमस्कार नमस्कार। हजुर, मेरो नाम इन्द्रजित महतो।
इन्द्रजित महतो भन्नुभयो।
हजुर हजुर,
यो तपाईँको घर यहीँ स्थानीय हुनुहुन्छ?
स्थानीय एकदम दमक हो।
दमके हो घर, भनेपछि झापा क्षेत्र नम्बर 5 को मतदाता पनि हुन्छ होइन त?
हजुर हजुर।
यसपल्टको यो मतदानमा चाहिँ यहाँले कसलाई मतदान गर्ने सोच्नु भएको छ र किन, अलिकति बताइदिनुहोस् हामीलाई।
अब मतदान भन्नुपर्दा तपाईँको हलोलाई गर्ने हो होइन?
हजुर हजुर,
कारण भनेको अब हिन्दू राष्ट्र भइहाल्यो, अरू त अब सबै पहिलो कुरो अब।
हस्, यहाँले यो पटक चाहिँ हलोमा मतदान गरिदिनुहुन्छ यहाँ लक्ष्मीप्रसाद सङ्गौलालाई, यस क्षेत्रका उम्मेदवारलाई होइन त? हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त हस्, नमस्कार।
नमस्कार बुवा।
नमस्कार।
हजुर, यहाँ स्थानीय?
हजुर, स्थानीय हो।
हजुरले अलिकति आफ्नो परिचय गराइदिनुहोस् न हामीलाई।
म चुडामणि दाहाल, दमक 7।
दमक 7। यतिखेर यो निर्वाचन क्षेत्र चाहिँ सबैभन्दा बढी चर्चाको क्षेत्र बनिएको छ। यहाँ चाहिँ अब पूर्व प्रधानमन्त्रीको पनि निर्वाचन क्षेत्र बन्यो, त्यस्तै अब निवर्तमान मेयर बालेन्द्र शाह पनि यहीँबाट आउनु भएको छ। लगायतका 24 जना उम्मेदवार हुनुहुन्छ। यहाँले यहाँ जानकार नै हुनुहुन्छ होला होइन? अन्य पार्टीबाट पनि निकै प्रभावशाली नेताहरूको उम्मेदवारी छ। यो पटक कसलाई मतदान गर्ने भन्ने सोच बनाइसक्नु भएको छ कि के छ?
यसो छ क्या, मतदान भनेको गोप्य हो।
हजुर,
अनि भित्र पस्दाखेरि कसलाई दिन मन लाग्छ त्यो दिइन्छ पनि। हामीले अब घोषणापत्र नि हेरेको छैन होइन, अब हेरेर बुझेर अनि दिन्छौँ।
त्यसो हुँदै गर्दा पनि अहिलेको यसो वातावरण हेर्दै गर्दाखेरि, अगाडि आफूले मतदान गरेको अनुभवलाई हेर्दाखेरि अब चाहिँ यसो गर्नुपर्छ कि भन्ने खालको त्यस्तो केही छ कि?
अब पहिले पहिले त हामी केपी ओलीलाई दिन्थ्यौँ होइन, अब हाम्रै ठाउँको मान्छे हुन्।
हजुर,
अब अहिले गएर चाहिँ अब के हुन्छ हेरौँ।
यो पटक चाहिँ अलिकति सोच बदल्नुपर्छ कि भन्नेमा हुनुहुन्छ होइन?
अब खै के हो त्यो थाहा छैन, थाहा छैन।
थाहा छैन, केपीकै लाई गर्नुपर्छ कि?
बा दिनैपर्छ उनैलाई बा अन्त दिनुपर्छ होइन, बुझेर गर्ने हो।
हस्, सोच बनाइसक्नु भएको छैन। हस्, यहाँलाई धेरै हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हेरिरहेको छौँ क्या। हवस्, धन्यवाद।
नमस्कार, हजुरको नाम बताइदिनुहोस् न हामीलाई।
नमस्कार। प्रतीक्षा सिग्देल।
हजुर, यहाँ स्थानीय?
हजुर।
अनि यहाँ त चुनाव लागेको छ, मतदाता नावलीमा नाम छ हजुरको?
हजुर। हजुर छ।
ए ल राम्रो। भनेपछि अब यो क्षेत्र चाहिँ अहिले धेरै चर्चित क्षेत्र बनिएको छ होइन?
हजुर।
यहाँबाट चाहिँ थुप्रै उम्मेदवार हुनुहुन्छ, 24 जना उम्मेदवार हुनुहुन्छ, थाहा पाउनु भएको छ होला। योपल्ट कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ? यो त पहिलोपल्ट पनि होला यहाँको त मतदान होइन?
हजुर।
कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
बालेन शाह घन्टीमा।
बालेन शाहमा घन्टीमा।
हजुर, घन्टीमा।
किन भन्न मिलो?
अहिलेको युवा। अनि हजुर।
अहिलेको युवा भएर सबै युवाहरूले चाहिँ बालेन शाह भन्दै हुनुहुन्छ, त्यही भएर पनि होइन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, यहाँले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
नमस्कार, मेरो नाम रेशमा गर्तौला, ठेगाना चाहिँ दमक 7, म 5 नम्बरको चाहिँ मतदाता।
मतदाता, योपल्ट त यहाँ चुनाव निकै राम्रो लागेको छ, कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
सोच भन्दा पनि अब हाम्रोलाई भन्दा राम्रोलाई दिने सोच छ, यो नै भनेर चाहिँ मान्छे चाहिँ तोक्दिनँ, अब दिन चाहिँ दिन्छौँ।
यो पल्ट त यहाँ पहिलो मतदाता पनि हुनुहुन्छ होला होइन?
हजुर, मेरो पहिलो।
भनेपछि सोच बनाइसक्नु भएको छैन, विचार गरेर अझै अलिक दिन समय छ, हेरेर राम्रोलाई मतदान गर्ने। हस्, धन्यवाद।
Thank you.
नमस्कार, यहाँले अलिकति परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ शान्तिदेवी श्रेष्ठ हो। म चाहिँ दमक 7मा बस्छु।
ए भनेपछि तपाईँ यहाँ मतदाता पनि हुनुहुन्छ होइन?
हजुर हजुर, म क्षेत्र नम्बर 5 को चाहिँ मतदाता हो।
यतिखेर यो क्षेत्र चाहिँ धेरै चर्चित क्षेत्र छ, योपल्ट यहाँले कसलाई मतदान गर्ने सोच्नु भएको छ र किन, अलिकति हामीले बताइदिनुहोस् न।
म चाहिँ यसपालि चाहिँ म हलोमै लाउने विचार छ, किनभने अब धेरै अरूको देख्यो, यसपालि चाहिँ अब राजा हलोमा चाहिँ किनभने राजा ल्याउने, राजा देश बचाउ भन्ने अभियान पनि छ। अब राजाको अरूको धेरै देख्यो, अब मलाई त राजा पहिलेकै राजा चाहिएको भएर चाहिँ म चाहिँ हलोमै लगाउने हो यस।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
बुवा नमस्कार, यहाँको परिचय गराइदिनुहोस् न हामीलाई।
नमस्कार, मेरो पनि काशीनाथ दाहाल हो।
हजुर, घर यहीँ?
घर मेरो यहाँ म बस्नु चाहिँ दमक बस्छु, तर मेरो भोट लिस्ट चाहिँ तल कमल गाउँपालिका
ए भनेपछि 5 नम्बरको मतदाता हुनुहुन्छ बुवा।
हो।
यतिखेर नि बुवा यो क्षेत्र चाहिँ धेरै चर्चित बनेको छ, यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीको पनि उम्मेदवारी छ, अनि काठमाडौँबाट पूर्व निवर्तमान मेयर पनि आउनु भएको छ, अरू पनि थुप्रै पार्टीको राम्रो उम्मेदवारहरू हुनुहुन्छ यहाँनिर, 24 जना उम्मेदवार हुनुहुन्छ, बुवालाई थाहा छ होला। यो पल्ट चाहिँ कसलाई मतदान गर्नुपर्छ भन्ने सोच्नु भएको छ बुवाले?
खै अब अहिले चाहिँ नयाँ नयाँतिरै लाग्नुपर्छ कि जस्तो छ
भनेपछि योपल्ट चाहिँ नयाँ युवाहरूलाई मतदान गर्ने सोच बनाउनु भएको छ। युवा पनि थुप्रै छन् नि बुवा यदि योपल्ट त।
त, तर पनि अब हेरौँ। अब अहिले सबै घन्टीतिर भन्दैछ।
पहिले चाहिँ बुवा कसलाई मतदान गर्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ?
म काङ्ग्रेसलाई दिन्थेँ।
काङ्ग्रेसलाई दिनुहुन्छ। योपल्ट चाहिँ बालेनलाई, यहाँबाट चाहिँ बालेन उम्मेदवार हुनुहुन्छ, उहाँलाई घन्टी चुनाव चिन्ह मतदान गर्ने सोच बनाउनु भएको छ, परिवर्तन गर्यो।
हजुर, त्यही।
हस् बुवालाई धेरै धेरै धन्यवाद। हजुर यहीँको स्थानीय होइन?
हजुर, यहीँको।
अहिले यो क्षेत्र चाहिँ सबैभन्दा बढी चर्चित निर्वाचन क्षेत्र बनिएको छ होइन? धेरै उम्मेदवारले उम्मेदवारी दिनुभएको छ, केही वरिष्ठ चाहिँ पार्टीका चाहिँ नेताहरूले पनि उम्मेदवारी दिनुभएको छ। योपल्ट कसलाई मतदान गर्ने सोच बनाउनु भएको छ?
अब अहिले हाललाई त नयाँलाई नै दिने विचार गरेको छ।
नयाँ भन्दै गर्दा पनि थुप्रो छ नि त नयाँ होइन? अब जस्तो बालेन शाह यहाँबाट उम्मेदवार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यस्तै गरेर हर्क साम्पाङको पार्टी पनि छ होइन? अन्य पनि युवाहरू पनि यहाँ हुनुहुन्छ, नयाँ पार्टीहरू पनि थुप्रै छन् होइन? अब अहिले राष्ट्रिय परिवर्तन पार्टी पनि छ। कुन पार्टीको उम्मेदवारलाई चाहिँ दिने सोच बनाउनु भएको छ?
अब पार्टीको उम्मेदवार भन्दा पनि जस नयाँ नेतृत्व पङ्क्तिलाई नै दिने विचार।
नयाँ युवाहरूलाई चाहिँ त्यो युवाहरूमध्ये नयाँमध्ये को राम्रो हुन्छ उहाँलाई दिने, अरू पुरानो चाहिँ धेरैपल्ट हेरिसक्यो भन्ने यहाँको विचार हो।
हजुर, त्यही नै हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद विचारको लागि।